जनता समाजवादी पार्टी नेपाल केही समय पहिले मात्रै विभाजन भयो। उपेन्द्र यादव नेतृत्वको जसपा विभाजनको प्रमुख कारण उपेन्द्रले सत्ता समीकरण फेर्न कंग्रेससँग सहकार्यको तयारी गरेपछि स्थिति बिग्रिएको एमाले नेताहरूले खुलेआम भन्ने गरेका छन्। उपेन्द्रले तत्कालीन एमाले माओवादी केन्द्रको गठबन्धन भत्काउन तयारी गर्दै गतिविधि गर्न खोजेपछि विभाजन भएको भन्ने मत पनि उत्तिकै छन्। यस्तै अहिले एमाले मधेसमा जसपा नेपालको प्रमुख प्रतिस्पर्धी पार्टी जनमतलाई नेतृत्व दिएको छ। यी सबै कारणले उपेन्द्र कंग्रेस एमालेसँग भित्रभित्रै मुरमुरिएका छन्। तर प्रचण्डसँग रिसाएर अहिलेको गठबन्धनमा पुगेका उपेन्द्र तत्कालै गठबन्धन फेरिहाल्ने पक्षमा पनि छैनन्। ओलीले पत्याएनन् जसपा नेपाल। प्रधानमन्त्री केपी ओलीले उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई पत्याएनन्। सरकार विस्तारमा जानेरै उपेन्द्रलाई स्वागत गरेनन्। एमाले कंग्रेस गठबन्धन बनेपछि कंग्रेसले भरथेक गरिहाल्छ भनेर सत्ता पक्ष बन्ने घोषणा गरेका उपेन्द्रलाई ओलीले नपत्याएपछि उनी पछिल्लो समय संविधान संशोधनको विषयमा फरक मत राख्न थालेका छन्। ओलीले पूर्व सहकर्मी अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी गराएका छन्। अशोक राई एमालेको उपाध्यक्ष हुँदै जसपासम्म पुगेका व्यक्ति हुन्। यस्तोमा ओलीले राईसँग सहकार्य गर्ने र पार्टी एकतासम्म जान सकिन्छ कि भनेर उपेन्द्रलाई वास्ता नगरेको देखिन्छ। तर उपेन्द्रले पनि आफू नेतृत्वबाट अलगिएको अशोक राईको जसपालाई रोक्न सकिन्छ कि भनेर सत्ता पक्ष नै बनेको देखिन्छ। तर उपेन्द्रको महत्व सत्ता गठबन्धनमा घट्दै गएको छ भने कंग्रेसले पनि उपेन्द्रलाई बोक्ने स्थिति बनेको छैन। गएको निर्वाचनमा जस्तो उपेन्द्रको दाउ। गएको निर्वाचनमा पनि उपेन्द्रले एमालेसँग सहकार्य गरेका थिए। एमाले चौतर्फी घेराबन्दीमा रहेका बेला साथ दिएकाले ओलीले सहयोग गर्लान् भन्ने ठानेका उपेन्द्र एमाले छाडेर कंग्रेस माओवादी क्याम्प र फेरि कंग्रेस क्याम्पमा पुगेपछि ओलीले अशोक राईलाई च्याप्न थाले। त्यसैको कोपभाजनमा परेका उपेन्द्र अब के गर्छन् भन्ने टुङ्गो लागिसकेको छैन। मधेसमा पनि उपेन्द्रलाई घाटा। एमाले कंग्रेसको गठबन्धनमा पसेर मधेस सरकारमा पनि जान सकिन्छ कि भन्ने दाउ कुरेका उपेन्द्रलाई जनमत पार्टीले जिल्ल पारिदिएको छ। जनमतले ओली र कंग्रेसलाई विश्वासमा लिएर जसपा नेपाललाई सरकारबाट प्रतिपक्षमा धकेलेपछि उपेन्द्र अब यो सत्ता गठबन्धनबाट एक्लिएका छन्। तर उनी तत्काल सत्ता गठबन्धनबाट फर्किने राजनैतिक माहौल नदेखिएको र पार्टी विभाजनमा प्रचण्डले प्रमुख भूमिका खेलेको भन्दै रिसका कारण पनि अलमलमा देखिन्छन्। सत्ता गठबन्धन छाड्ने बाटो खोज्दै उपेन्द्रले कंग्रेस एमाले सत्ता गठबन्धन छाड्ने राजनीतिक कारण खोज्न थालेका छन्। पछिल्लो समय दुई ठूला दल मिलेर समानुपातिक समावेशितालाई निस्तेज पार्न खोजेको आरोप लगाइरहेका छन्। उसो त एमाले प्रष्ट रूपमै थ्रेसहोल्ड 10% पुर्याउने र निर्वाचन प्रणालीसहित संविधान संशोधनको मुद्दालाई पहिलेदेखि नै बोक्दै आएको छ। प्रचण्डले संसदमा ठूला दलको सहकार्यले साना दल चेपुवामा पर्न थालेको आरोप लगाए पनि सत्ता पक्ष बन्न खोजेका उपेन्द्र अब बाहिरिने बाटो खोज्न थालेका छन्। तर सत्तामा केही स्थान नपाएसम्म बार्गेनिङ गर्ने वा यस्तै गरी कर्नरमा परे बाहिरिने उनले अन्तिम विकल्प भने रोज्ने नै छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।